जय मसीह तपाईँहरू सबैजनालाई। म आज फेरि तपाईँहरूको बिचमा परमेश्वरको वचनबाट तपाईँलाई उत्साह दिन आएको छु। आज म तपाईँहरूलाई तीतो जीवन कसरी मिठो हुन्छ भन्ने विषयमा बताउन चाहन्छु। तपाईँले प्रस्थान 15 को 22 देखि 25 पदसम्म हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ। म तपाईँको लागि पढिदिन चाहन्छु। यसो लेखेको छ, तब मोशाले इजरायललाई लाल समुद्रबाट अघि डोराएर लगे र तिनीहरू सुरको उजाड स्थानतिर लागे। उजाड स्थानमा हिँड्दा 3 दिनसम्म तिनीहरूले पानी पाएनन्। अनि मारा भन्ने ठाउँमा आएपछि माराको पानी तिनीहरूले खान सकेनन्, किनकि त्यो तितो थियो। यसैले त्यसको नाउँ मारा भयो। यसकारण मानिसहरू हामीले के पिउने भनेर मोशासित गनगनाउन लागे। तब मोशाले परमप्रभुलाई पुकारा गरे अनि परमप्रभुले तिनलाई एउटा काठको टुक्रा देखाइदिनु भयो र तिनले त्यो पानीमा हाल्दा पानी मिठो भयो। त्यही नै परमप्रभुले तिनीहरूका निम्ति एक विधि र विधान बनाउनु भयो र उहाँले तिनीहरूको जाँच गर्नुभयो। आमेन। यहाँ तपाईँले के पाउनुहुन्छ भने इजरायलीहरू चाहिँ होइन कनान देशको यात्रामा जाँदै गर्दाखेरिमा चाहिँ, हिँड्दै गर्दाखेरिमा चाहिँ लाल समुद्र कटेर अगाडि आउँदै गर्ने क्रममा चाहिँ एउटा उजाडी स्थानमा पुग्छ है, जहाँ चाहिँ पानीको अभाव थियो। त्यसपछि के छ, उनीहरू गनगनाउन लाउँछ। त्यहाँका मानिसहरू मोशासित हामीले पानी खान पाएनौँ भनेर चाहिँ गनगनाउन लाउँछ। त्यसपछि उनीहरू एउटा मारा भन्ने ठाउँमा आइपुगेपछि उनीहरूले त्यो पानी खान खोज्छ, तर यति तितो थियो कि त्यो पानी खान पनि सकेन है। त्यसपछि मोशासित गनगनाउन लागे है। अनि परमेश्वरसँग मोशाले पुकारा गरे है। त्यसपछि परमेश्वरले एउटा उपाय दिनुभयो के एउटा काठको टुक्रा देखाइदिनु भयो। जब त्यो टुक्रा चाहिँ पानीमा हाल्दा त्यो पानी मिठो भयो। आज कतिपल्ट हाम्रो जीवन पनि यस्तै माराको पानी जस्तै तितो हुन्छ है, अमिलो हुन्छ, अशान्ति हुन्छ, झगडा हुन्छ है, डिप्रेसन हुन्छ हाम्रो जीवन। कसरी चाहिँ हाम्रो यो तितो जीवनलाई चाहिँ मिठो बनाउन सक्छ भनेर हाम्रो जीवनमा धेरै प्रश्नहरू हुन्छ। यहाँ चाहिँ एउटा त्यो काठको टुक्रा त्यो पानीमा हाल्दै गर्दाखेरिमा चाहिँ त्यो तितो पानी यति मिठो भयो नि उनीहरूले सबैले खान पाए अनि उनीहरूलाई मन पर्यो, उनीहरू बाँचे पनि। हेर्नुहोस् है, जब त्यो काठको टुक्रा त्यो पानीमा गयो नि तब तितो पानी मिठो हुन पुग्यो। आज त्यस्तै गरेर कतिपटक तपाईँको जीवन तितो छ होला, अमिलो छ होला, बोझ छ होला, लादिएको हुनुहुन्छ होला, विभिन्न डर र त्रासमा हुनुहुन्छ होला, पापले तपाईँलाई है लादेको छ, तपाईँ बन्धनमा हुनुहुन्छ होला, तपाईँ अशान्तिमा हुनुहुन्छ होला। यदि तपाईँ पनि यस्तै तितो जीवनबाट भएर तपाईँ जाँदै हुनुहुन्छ भने आज पनि तपाईँलाई यही एउटा काठको टुक्रा, यो काठको टुक्राले चाहिँ क्रुसलाई पनि सङ्केत गर्दछ। जब हाम्रो जीवन तितो हुँदछ, अशान्ति हुँदछ, हामीले सोचेको भन्दा फरक हुँदछ, तब हाम्रो जीवनमा पनि काठको टुक्रा अथवा ख्रिस्ट येशूको आवश्यकता पर्दछ। जब हामी ख्रिस्ट येशूलाई आफ्नो जीवनमा धारण गर्दछौँ, तीतो जीवन मिठो हुन थाल्छ, तीतो सम्बन्ध मिठो सम्बन्ध हुन थाल्दछ, अशान्तिको जीवन शान्ति हुन थाल्दछ, डर र त्रास र डिप्रेसनमा भएका जीवनहरू शान्तिमा है, सुखमा है, आनन्दमा हामी हिँड्न सक्दछ जब ख्रिस्टलाई हाम्रो जीवनमा हामी धारण गर्दछौँ। त्यसैले तपाईँको जीवन पनि यस्तै छ, तितो छ, अमिलो छ, त्यस कारणले तपाईँ गनगनाउँदै हुनुहुन्छ भने अब गनगनाउन छोडेर प्रभु येशूलाई भन्नुहोस्, प्रभु तपाईँ मेरो जीवनमा आउनुहोस्, मलाई सहायता गर्नुहोस् अनि तपाईँले नै राज्य गर्नुहोस् मेरो यो शरीरलाई, मेरो जीवनलाई, मेरो सम्बन्धलाई, मेरो यो स्वास्थ्यलाई, मेरो यो समस्यामा प्रभु तपाईँले सहायता गर्नुहोस्, तपाईँले राज्य गर्नुहोस् भनेर जब तपाईँ यसरी भन्नुहुन्छ अनि परमेश्वर तपाईँको जीवनमा आउनुहुन्छ, तपाईँको सम्बन्धमा आउनुहुन्छ, तपाईँको बिचमा आउनुहुन्छ अनि तपाईँमा भएका ती हरेक समस्याहरू चाहिँ परमेश्वरले आगोको अगाडि मैन पग्लेको जस्तै गरेर ती हरेक समस्याहरू परमेश्वरको उपस्थितिमा पग्लदै जानेछ येशूको नाममा। आमेन। त्यसैले तपाईँको जीवन तितो भएको छ, मिठो चाहनुहुन्छ भने यहाँ काठ हालेको जस्तै गरेर तपाईँको जीवनमा पनि ख्रिस्टको बलिदान, ख्रिस्ट येशूको प्रेमलाई तपाईँले अगाडि सार्नुहोस्। जुन क्रुसको बलिदानले हामीलाई विजय दिएको छ, जुन क्रुसको बलिदानले हाम्रो जीवनमा शान्ति ल्याएको छ, जुन क्रुसको बलिदानले हाम्रो जीवनमा धेरै ढोकाहरू खोलेको छ है। हामी नरक जानुपर्ने व्यक्तिहरू थियौँ, तर परमेश्वरले स्वर्गको लागि ढोका खोल्नुभयो। हामी अन्धकारमा थियौँ, तर ज्योतिमा सार्नु भएको छ। हामी दास पनि भन्न योग्यका थिएनौँ, एकदमै कमारो है, अझै तल लेभलको थियौँ, तर परमेश्वरले हामीलाई पुत्र भन्नुभएको छ है। हामी परमेश्वरको नजिक पनि पर्नको योग्यको थिएनौँ, तर परमेश्वर स्वयं हामी भित्र अहिले बास गर्नुहुन्छ। पवित्र आत्माको छाप हामीमा छ है।
परमेश्वरको बास हामीसँग छ, परमेश्वर हामीसँग बास गर्नुहुन्छ। हालेलुया। त्यसैले जब तपाईँले ख्रिस्टलाई अँगाल्नुहुन्छ, ख्रिस्टको बलिदानलाई तपाईँले अँगाल्नुहुन्छ, तपाईँको तीतो जीवन मिठो हुन थाल्छ र तपाईँको जीवन आशिष तपाईँले महसुस गर्न सक्नुहुन्छ। त्यसैले तपाईँको जीवन तितो भएको छ, मिठो चाहनुहुन्छ भने ख्रिस्टको बलिदान र ख्रिस्ट येशूलाई तपाईँले आफ्नो जीवन धारण गर्नुहोस् र तितो जीवन येशूको नाममा तपाईँको मिठो हुनेछ। येशूको नाममा म प्रार्थना गर्न चाहन्छु। आमेन। हालेलुया। जय मसीह। God bless you all.